नमस्कार, म निशा निष्कर्ष। मैले वाचन गर्ने कविताको शीर्षक हो मन हराएको सूचना। सम्पादकज्यू, छापिदिनुस् तपाईको अखबारको पहिलो पानामा मेरो मन हराएको सूचना। कता जान्छ होला यति धेरै धुवाको मुस्लो? कि कतार र दुबईमा अर्को मृत्युको खोजीमा निस्कन्छ, कि मलेसियाको जंगलको भेडीगोठमा जान्छ पिरती गाँस्न, कि अमेरिका र अस्ट्रेलियाको मसाज सेन्टर पस्छ। पक्कै पनि सिमाना काटेको हुनुपर्छ। सरकारले उतै जाने आदेश दिएपछि बर्मनालको छेउमा उभिएर यही सोच्दै थिएँ र म भर्खर फर्किएको हुँ आर्यघाटबाट जलाएर सत्यताको चान। मैले बिसाएको मन पनि उतै छुट्यो कि, मैले बिसाएको मन पनि उतै छुट्यो कि। हातमा 17 वर्षे लगानीको धितोपत्र बोकेर हिँडिरहे सहरका कुना कुनामा डलर कोरलिरहेका आइएनजिओ र एनजिओ भेट्न फाटिरहे आमाका सपनाहरू, बुबाको विश्वास र प्रेमिकाको आशा चढाइरहे स्वाभिमानको आहुति। तर पनि मनले मनलाई नजितेपछि त्यतै छुटेछ क्यारे मन। सम्पादकज्यू, यति खबर त छापिदिनुहुन्छ होला नि। सम्पादकज्यू, यति खबर त छापिदिनुहुन्छ होला नि। नयाँ बानेश्वरको सहरभित्रको पार्कमा जम्मा भएका एक हुल युवक निहालिरहन्छन् सहरको शरम, गाइरहन्छन् रिमालका कविताहरू, देखिरहन्छन् डिआइसिसीमा आमाका सपनाहरू। उनीहरू कति सत्य छन् मेरो मनले निहाल्न नसकेरै भागेको हुनुपर्छ मन कोटेश्वरको चोकबाट कुनै बाटो। सपना बाँध्न जति सजिलो छ नि, सपना बाँध्न जति सजिलो छ नि, त्यति नै गाह्रो रहेछ सङ्घर्ष गर्न। हजारौं निर्दोष इन्द्रमायाहरूको छोटिएको लुगामा मात्र किन बस्छ आजकल रमेशहरूको मन? हजारौं निर्दोष इन्द्रमायाहरूको छोटिएको लुगामा मात्र किन बस्छ इन्द्रमायाहरूको रमेशहरूको मन? र देख्छन् उनीहरूलाई सन्नी लियोनी। स्वतन्त्र हुनु अपराध हो र? स्वतन्त्र हुनु अपराध हो र? उता सुदूर बस्तीहरूको छाउगोठमा आफ्नो कौमारले सेलाइरहेका शालीन सुशीलाहरू पीडाको सुस्केराभित्र कहिले पाउँछन् परिवर्तनको आवाज? मायावादीहरूले कहिले बनाउलान् आफ्नै संविधान? सम्पादकज्यू, मनले यस्तै सोचिरहन्छ आजकल र बसमा छैन मन। सम्पादकज्यू, मनले यस्तै सोचिरहन्छ आजकल र बसमा छैन मन। मैले सफलताको शीतल सुस्केरा हाल्न फर्कनु थियो गाउँ र गाउनु थियो एकताको गीत। यति जान्दा जान्दै पनि किन पाउँदिन मेरो मन आफैसँग? यति जान्दा जान्दै पनि किन पाउँदिन मेरो मन आफैसँग? सम्पादकज्यू, देशप्रतिको थोरै मायालाई सम्झेरै भए पनि अब त छापिदिनुहुन्छ नि होइन मेरो मन हराएको सूचना?